दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा तपाईलाई हार्दिक स्वागत छ। म संगीता अधिकारी। आजको सटिक विचारमा हामी सरकारले संसदमा संघीय शिक्षा ऐनलाई छलफलका लागि दर्ता गराएको छ, यसका विषयमा केन्द्रित रहेर नेपाल शिक्षक महासंघका केन्द्रीय महासचिव लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हामीलाई बताइदिनुहोस् कि संघीय संसदमा संघीय शिक्षा ऐन प्रारम्भिक मस्यौदामै छलफलको विषयमा उठेको छ, तपाईँहरूको आपत्ति केमा हो?
अहिले नेपाल सरकारले संसदमा प्रतिनिधि सभामा सङ्घीय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा दर्ता गराएको छ। त्यो मस्यौदामा नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच भएका सहमतिहरूलाई सम्बोधन नगरिकन थुप्रै सहमतिहरूलाई थाँती राखेर बिर्सेर त्यो दर्ता गराएको छ। त्यसैले हामीले त्यसमा विमति राखेका हौँ।
महासंघले चाहिँ के के विषयमा चाहिँ असहमति थियो महासंघको चाहिँ?
दुई पटक 2075 र 2078 सालमा क्रमशः 30 बुँदा र 51 बुँदामा हामीले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सहमति गरेका थियौँ। ती सहमतिभित्र अस्थायी प्रकृतिका राहत, साबिक उच्च मावि, शिक्षण सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक धार, बालकक्षाका शिक्षक लगायत सबै अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्वको सवाल बारे त्यहाँ महत्त्वपूर्ण सहमति भएको छ। शिक्षकको थायी शिक्षकहरूको बढुवाको बारेमा महत्त्वपूर्ण सहमति भएको छ। शिक्षकको सरुवा र विद्यालयको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा सहमति भएको छ। विद्यालय व्यवस्थापन समिति कस्तो बनाउने भन्ने विषयमा सहमति भएको छ। यस्ता थुप्रै सहमतिहरू हुन्। ती सहमतिलाई अहिलेको मस्यौदाले बिर्सेको छ, अमान्य गरेको छ, समेटेको छैन। त्यसैले आफूले गरेको सहमति नै जब राज्य बिर्सेर अघि बढ्छ भने एउटा ट्रेड युनियनको धर्म के हुन्छ, एउटा पेसाकर्मी संस्थाको धर्म के हुन्छ? आन्दोलनमा जाने। त्यही कारण हामीले असोज 3 गतेबाट आन्दोलनको घोषणा गरेका हौँ।
जस्तो शिक्षा विधेयकको 88 नम्बर दफाको उपदफा गमा राजनैतिक दलको सदस्य बन्न नपाउने र बनेमा सेवाबाट हटाउने प्रावधानप्रति नेपाल शिक्षक सङ्घ र महासङ्घ के भन्छ?
यो दफालाई हामीले सोझो शिक्षकले राजनीति गर्न पाउनुपर्छ, राजनीतिक दलको नेता हुनुपर्छ, राजनीतिक दलको तर्फबाट उम्मेदवारी हुनुपर्छ भन्ने ढङ्गले हामी भन्दैनौँ। तर संविधानको धारा 18 को 2 ले के भनेको छ? कुनै पनि नागरिकलाई वैचारिक आस्थाको आधारमा विभेद गर्न पाइँदैन भनेपछि वैचारिक आस्था राख्न त पाइन्छ नि त। अहिलेको जुन प्रबन्ध यो सङ्घीय शिक्षा ऐनमा गर्न खोजिएको छ त्यसले वैचारिक आस्थालाई निषेध गरेको छ। एउटा पढे लेखेको मान्छे, बुद्धिजीवी मान्छे वैचारिक आस्था निरपेक्ष हुनुपर्छ भनेर हामी भन्दैनौँ। विद्यालयको पठन पाठन कार्यमा, विद्यालय सम्बन्धी काममा हामी राजनीति गर्दैनौँ। यदि कसैले गरेको छ भने त्यो गलत कुरा हो। तर एउटा बुद्धिजीवीले आस्था राख्न पाउँदैन, संविधानले प्रदत्त अधिकार पनि प्रयोग गर्न पाउँदैन भनेर त्यो ढङ्गबाट ऐन कानुनमा प्रबन्ध गर्न खोज्नु, सङ्घीय शिक्षा ऐनमा आउनु घोर आपत्तिजनक हो। त्यसकारण वैचारिक आस्थाको स्वतन्त्रता, संविधान प्रदत्त हकको बारेमा हामीले कुरा उठाएका हौँ।
तपाईँको भनाइलाई मूल्याङ्कन गर्दै भन्ने हो भने शिक्षकले शिक्षण पेसा गर्ने हो कि राजनीति त?
शिक्षकले शिक्षण पेसा नै गर्ने हो, हामीले पढाउने नै हो। तर पढाउने भनेको कोसँग जोडिन्छ? आम नागरिकसँग जोडिन्छ, विद्यार्थीसँग जोडिन्छ।
पछिल्लो समय शिक्षकहरू पढाउने भन्दामा पनि राजनैतिक दलमा चाहिँ राजनैतिक आक्षेपमा बढी होमिएका छन्, के भन्नु?
होइन, त्यो बुझाइको अन्तर हो। म यहाँलाई त्यो प्रश्नलाई यसरी हेरिदिन भन्छु। शिक्षकका समस्याहरू हुन्छन्, समस्यालाई के गर्नुपर्छ? राज्यले बुझिदिनुपर्छ। राज्यले बुझिदिन के गर्नुपर्छ? राज्य कसले चलाउँछ? राजनैतिक दलहरूले चलाउँछन्। राजनैतिक दलहरू उम्मेदवार हुन्छन् संसदमा, स्थानीय तहदेखि माथिसम्म राजनैतिक दलहरूले राज्य चलाइरहेका हुन्छन्। अनि राजनैतिक दलले राज्य चलाएका हुन्छन् भने ती राजनैतिक दलसँग भेटघाट, सम्पर्क, संवाद हुनुपर्छ। यसलाई मान्छेले राजनीतिको रूपमा बुझेका हुन्। आफ्नो पेसागत पक्षीकरणका लागि राज्यमा जो जो निकाय छन्, जुन जुन संस्थाहरू छन्, जे जे अस्तित्वमा छन्, ती सबैसँग भेटघाट गर्ने, छलफल गर्ने, संवाद गर्ने त हामीले गर्नुपर्छ। अनि त्यसलाई मान्छेहरूले समग्र रूपले राजनीति गरेको बुझेका हौँ। हामीले राजनीति गरेका होइनौँ। आफ्नो पेसागत पक्षीकरणका क्रममा राजनीतिक दलहरू, सरकार र सम्बन्धित संस्थाहरूका बीचमा पुगेका मात्र हौँ।
अहिले स्थानीय तहमा हेर्ने हो भने पनि तपाईँको कुराहरूलाई लिने हो भने पनि स्थानीय तहमा के समस्या भइरहेको छ भने शिक्षक एउटा विद्यार्थीलाई पढाउन तल्लीन छैन, ऊ चाहिँ राजनीतिक पेसामा होमिएको छ र उसले वडाध्यक्ष शिक्षक पेसा छोडेर अर्को विकल्प पार्टीलाई रोजेर अथवा वडाध्यक्ष उठ्ने होइन उम्मेदवार बन्ने खालको परिपाटीले गर्दा यो समस्या निम्तिएको हो।
होइन, सबैले काहीँ केही एउटा गल्ती नै गरेनन् होला, कमजोरी नै गरेनन् होला भनेर त म भन्दिनँ, तर आम रूपमा नेपाली शिक्षकले विद्यार्थीलाई पठन पाठन गराउने सवालमा, विद्यालयको कामको सवालमा राजनीति गरेका छैनन्। गर्नु पनि हुँदैन, हामी गर्दा पनि गर्दैनौँ। तर विद्यालय समयभन्दा बाहिर आफ्नो चिनजान, भेटघाट, कुराकानी, आफ्ना पेसागत मुद्दाको पक्षीकरणका सवालमा काहीँ पनि जाने भेट्ने कुरालाई हामीले अन्यथा मान्नु हुँदैन। त्यो राजनीति गरेको होइन। राजनीति निरपेक्ष भएर राजनीतिबाट कसै राजनीतिक मान्छेलाई भेट्यो भने त्यो मान्छेहरूलाई भेट्न हुँदैन, मैले जान हुँदैन, कुरा गर्न हुँदैन भनेर त सोच्न सकिँदैन नि। त्यसकारण त्यसलाई चाहिँ मान्छेले गलत ढङ्गले बुझिदिएका हुन् र शिक्षकले राजनीति गरे भने गलत भाष्य निर्माण भएको, शिक्षकहरूले त्यसरी राजनीति गरेका छैनन्।
शिक्षकहरू अर्को कुरा आन्दोलनमा उत्रिनुको कारण पनि पारिश्रमिक नपाएर अथवा उहाँहरूको ज्ञान, सिप, क्षमताको पारिश्रमिक चाहिँ नपाएर आन्दोलनमा गएका छन्। यसलाई चाहिँ महासङ्घले कसरी लिएको छ?
होइन, पारिश्रमिक नपाएको कुरा पनि सत्य हो। बाल कक्षाका शिक्षक साथीहरू 15,000मा काम गरिरहनु भएको छ। त्यस्तै विद्यालय कर्मचारीहरू पनि 13,000, 15,000, 17,000मा काम गरिरहनु भएको छ। अहिलेको बजार सन्दर्भबाट लिएर हेर्दा त्यो पारिश्रमिक जीविकोपार्जनको दृष्टिकोणबाट हेऱ्यो भने कति उचित छ। त्यसकारण हाम्रो भनाइ के छ भने सर्भाइभल त हुनु पर्यो त, एउटा शिक्षकले जीवन निर्वाह योग्य पारिश्रमिक पाउनु पर्यो। त्यसैले हामीले इसिडीका शिक्षकको हकमा प्राथमिक तृतीय सरह सेवा सुविधा दिनुपर्छ राज्यले। विद्यालय कर्मचारीको हकमा दरबन्दी सिर्जना गर्ने र पहिले पद तोक्ने, नासु पद हो कि खरदार पद हो कि अधिकृत पद हो कि पद तोकेर त्यो पद अनुकूलको सेवा शर्त सुविधा उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
नेपालमा चाहिँ शिक्षा र स्वास्थ्य व्यापारिक केन्द्रहरू बनिरहेका छन्, यसमा तपाईँको धारणा के छ?
शिक्षा राज्यले नागरिकलाई दिनुपर्ने दायित्व, राज्यको दायित्व शिक्षा दिने, यो व्यापारको विषय होइन। शिक्षा राज्यको दायित्व भएको हुनाले सामुदायिक विद्यालयहरूलाई अत्यन्त बलियो र राम्रो गराउनुपर्छ। त्यसमा शिक्षकको तर्फबाट सम्पूर्ण भूमिका अदा गर्न हामी तयार छौँ, तर राज्यले त्यो खालको वातावरण मिलाइदिनु पर्यो, राज्यले त्यो खालको सेवा शर्त सुविधा उपलब्ध गराइदिनु पर्यो।
यो त अनियन्त्रित रूपमा फस्टाइरहेको छ नि,
हजुर, हो, त्यो सत्य हो। त्यो चाहिँ
यसलाई नियन्त्रण गर्न कसरी सकिने?
त्यो राज्य होइन, त्यो हाम्रो दायित्वभित्रको कुरा होइन।
महासङ्घले त्यसमा के पहल गरेको छ?
हाम्रो दायित्वभित्रको चाहिँ नेपाल शिक्षक महासङ्घको दायित्वभित्रको कुरा चाहिँ के हो भने गुणस्तरीय शिक्षा र शिक्षाकर्मीहरूको, विद्यालयका शिक्षक र कर्मचारीहरूको हकहित सेवा शर्त सुविधाको कुरा हाम्रो क्षेत्र। यो चाहिँ राज्यले नीतिगत रूपमा प्रबन्ध गरेर गर्नुपर्ने कुरा हो। त्यसकारण यो नीतिगत तहमा नै यसमा प्रबन्ध हुनुपर्छ।
नेपालमा सामुदायिक र सरकारी विद्यालयमा शिक्षाको गुणस्तर हुन नसक्नुको कारणहरू चाहिँ के के हुन सक्छ?
शिक्षाको गुणस्तर भनेको एउटा फराकिलो विषय हो। केलाई हामी अहिले गुणस्तर केलाई मानिरहेका छौँ भने लब्धाङ्क पत्रमा भएको अथवा ग्रेड सिटमा भएको कुन अक्षर कुन ग्रेडमा उत्तीर्ण भएको छ अथवा लब्धाङ्क पत्रमा कति प्रतिशत नम्बर छ अनि भाषा के बोल्छ हैन, कस्तो भाषा बोल्छ के छ भन्नेमा हामीले हेरेका छौँ। तर त्यो मान्छे सामाजिक जीवनमा गएपछि कति सफल भयो, त्यसको सफलता असफलता के छ, त्यसले राष्ट्रियता सिक्यो कि सिकेन, हाम्रो संस्कृतिप्रति त्यो कति बोध राख्छ, कस्तो खालको संस्कृति र संस्कार विकास भएको छ भन्ने पाटोबाट हेरेका छैनौँ। यो समग्र पाटोबाट तपाईँले हेर्नुभयो भने सामुदायिक विद्यालयमा गुणस्तर छैन भन्ने कुरा असत्य हो। यो जबरजस्ती सामुदायिक विद्यालयलाई बदनाम गर्ने, सामुदायिक विद्यालय कमजोर गरेर गर्ने एउटा तब्का छ, त्यो तब्काले निर्माण गरिएको यो गलत भाष्य हो। अहिले पनि म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरू मिडियामा हुनुहुन्छ, देशभरि घुम्न जानुहोस्, 8,000सम्म विद्यार्थी भएका सामुदायिक विद्यालय पनि छन्। होला कुनै कुनै विद्यालयहरू कमजोर छन्, चाहे जति उन्नति गर्न सकेका छैनन्, तर एउटा विद्यालयमा एउटा दरबन्दी छैन, एउटा विषयगत शिक्षक छैन, 5वटा कक्षा छन्, 3जना शिक्षक छ, 2टा शिक्षक छ। अनि त्यस्तो अवस्थामा गुणस्तरको अपेक्षा गर्नु मूर्खता हो कि? त्यसकारण पहिले विद्यालयहरूलाई स्रोत साधनले सम्पन्न गर्नुपर्छ, योग्य शिक्षकहरू आउने उनीहरूको उपलब्धता सुनिश्चित गर्नुपर्छ, गुणस्तरको जिम्मा हामी लिन्छौँ। अझ म नेपाल शिक्षक महासङ्घको तर्फबाट के भन्छु भने सेवा शर्त सुविधाको लडाइँबाट हामीलाई मुक्त गरिदिनुहोस्, राज्यले यो सबै पुरा गरिदियोस्, गुणस्तरको जिम्मा हामी लिन्छौँ।
आजको दिनमा गुणस्तरीय शिक्षा भनेको चाहिँ के लाग्छ तपाईँलाई?
मेरो विचारमा गुणस्तरीय शिक्षा भनेको शिक्षाका राष्ट्रिय उद्देश्य छन्। राष्ट्रिय उद्देश्य अनुसार ज्ञान, सिप र अभिवृद्धि विकास भयो कि भएन, त्यो अनुसार ज्ञान, सिप र अभिवृद्धि विकास हुनु पर्यो र बजारले कस्तो खालको जनशक्ति खोजेको छ त्यस्तो खालको जनशक्ति उत्पादन हुनु पर्यो। यदि त्यो कुरा उत्पादन भयो भने त्यसलाई हामी गुणस्तरीय शिक्षा भन्छौँ।
सङ्घीय शिक्षा ऐनका सन्दर्भमा असोज 3 गतेदेखि नेपाल शिक्षक महासङ्घले आन्दोलन गर्दैछ। यसमा तपाईँहरूको आपत्ति त छँदैछ भनिसक्नु भएको छ। आन्दोलनका प्रक्रियाहरू कस्ता हुन्छन्, कहिलेसम्म तपाईँहरूको आन्दोलन हुन्छ, के छ प्रकृति त्यसको?
आन्दोलन कहिलेसम्म हुन्छ भन्नेको जवाब चाहिँ नेपाल सरकारले दिन सक्छ, राज्यले दिन सक्छ। हामी चाहिँ हाम्रा माग सम्बोधन नभएसम्म आन्दोलन गर्छौँ। अवधिको सवालमा आन्दोलनको प्रकृति हामीले देशभरिका सबै विद्यालय बन्द गरेर सबै शिक्षक कर्मचारी साथीलाई काठमाडौँमा उपस्थित हुन भनेका छौँ। हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू काठमाडौँमा उपस्थित हुन सक्नुहुन्छ, लाखौँको सङ्ख्यामा पनि हुन सक्छ र ती साथीहरूले काठमाडौँका सडकमा हामी प्रदर्शन गर्छौँ, विरोध गर्छौँ, हाम्रा मर्काहरू राख्छौँ, प्लेकार्ड देखाउँछौँ, जुलुस निकाल्छौँ, धरना बस्छौँ, सबै खालको सडक आन्दोलन गर्छौँ हामी।
विद्यालय बन्द गरेर विरोध प्रदर्शन गर्नु उचित हो आजको दिनमा?
विद्यालय बन्द गर्नु उचित होइन, तर कुन अवस्थामा छ भन्ने कुरा हामीले सोच्नुपर्छ। राज्यले कुनै निकास, कुनै बाटो नदिएपछि यो हाम्रो बाध्यता हो, तर पनि हामी जिम्मेवार छौँ। हामीले के भनेका छौँ भने यो आन्दोलनको क्रममा जति दिन शैक्षिक क्षति हुन्छ, पठन पाठन ठप्प हुन्छ, यसको क्षतिपूर्ति दिन्छौँ। सट्टा पठन पाठन गराउने जिम्मा नेपाल शिक्षक महासङ्घको भयो, यसमा रहेका 14वटा आबद्ध सम्बद्ध संस्थाको भनेर हामीले विद्यार्थीलाई पनि भनेका छौँ, अभिभावकलाई पनि भनेका छौँ। तपाईँको लोकप्रिय मिडिया मार्फत सबै सरोकार समूहसँग हामी हार्दिक अनुरोध गर्छौँ, यसको क्षतिपूर्ति सट्टा हामी शिक्षण गर्छौँ, अध्यापन गर्छौँ, त्यसमा चिन्ता नगरिदिन, हाम्रा न्यायिक मागका पक्षमा उभिदिन म सबै सरोकार समूहलाई हार्दिक आग्रह गर्दछु।
सरकारप्रति तपाईँहरूको धारणा अथवा विरोध भनौँ त्यो त यथावत नै छ, जायज पनि होला कति हदसम्म, तर यसको असर प्रत्यक्ष विद्यार्थीलाई, आम अभिभावकलाई होइन, उहाँहरूको फ्युचरसँग जोडिएको, भविष्यसँग जोडिएको कुरालाई यसले असर कतिको गर्छ त?
अनि यसप्रति हामी पनि दुखी हौँ, निसन्देह असर गर्छ। तर हामीले असरलाई के गर्नुपर्छ भने निरपेक्षतामा हेर्नु हुँदैन। के को लागि भइरहेको छ त काम? सडक परिवर्तनका लागि कत्रा कत्रा आन्दोलन भए, आन्दोलनमा थुप्रै भौतिक क्षतिहरू भए, मान्छेको ज्यानको क्षति समेत भयो। तर त्यो क्षतिलाई हामीले के को सापेक्षमा हेरौँ त भन्दा राजनैतिक परिवर्तनको उपलब्धिको सापेक्षमा हेरौँ। नेपाली शिक्षक कर्मचारी यत्रो मर्कामा छन्। आज शिक्षक कर्मचारीको स्वाभिमानमाथि धावा बोल्दै, ट्रेड युनियन अधिकारमाथि धावा बोल्दै, एउटा सम्मानमाथि धावा बोल्दै सङ्घीय शिक्षा ऐन जबरजस्ती सरकारले दर्ता गराएको छ। यस्तो बेलामा शिक्षकहरू कर्मचारीहरू प्रतिरोधमा उभिएका छन्। त्यसलाई समयको आवश्यकता, शिक्षक कर्मचारीको बाध्यता, नेपाल शिक्षक महासङ्घ र यसमा रहेका आबद्ध सम्बद्ध संस्थाको बाध्यताको रूपमा बुझिदिन हार्दिक आग्रह गर्छु म यहाँहरू सबैलाई।
सङ्घीय शिक्षा ऐन कस्तो हुनुपर्दछ, कस्तो बन्नुपर्दछ, सरकारले यसमा के ध्यान दिन जरुरी छ तपाईँको विचारमा?
सङ्घीय शिक्षा ऐन देशको आवश्यकता, सरोकार समूह हामी मात्रै भन्दिनँ, विद्यार्थी हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, अरू शैक्षिक सरोकार समूहहरू छ, उहाँहरूसँग पनि सल्लाह सुझाव लिनु पर्यो। हामी शिक्षकहरू त झन् मूल सरोकारकै मान्छे भयौँ, त्यसकारण सबै सरोकार समूहसँग सरसल्लाह लिएर उनीहरूसँग संवाद गरेर उनीहरूका चाहनालाई प्रतिबिम्बित गरेर उनीहरूका मागहरूलाई सम्बोधन गरेर अगाडि जानुपर्छ। अझ यहाँ त के भने राज्यले कम्तीमा एउटा नैतिकता देखाउनुपर्छ। दुईटा व्यक्तिका बिचमा कुनै सहमति भयो भने त त्यो सहमति तोडिँदाखेरि न्यायका निकायसम्म पुग्छन् मर्कामा पर्ने व्यक्ति भने राज्यको मन्त्रीबाट बसेर हस्ताक्षर गरेको सहमति लागू भएको छैन। यहाँभन्दा लज्जाजनक के हुन्छ? यहाँभन्दा राज्यको गैर इमान्दारी के हुन सक्छ? त्यसकारण हामी बडो दुखी छौँ। बाध्यतापूर्वक, रहरमा होइन, बाध्यतापूर्वक हामीले यो आन्दोलनमा उठाएका छौँ। यसलाई निर्णायक मोडमा पुर्याएर म यहीँ तपाईँकै मिडिया मार्फत घोषणा गर्छु, सरकारले छिटो आँखा खुलोस्, अन्यथा हामी सडकबाट सरकारलाई घुँडा टेकाउँछौँ।
जस्तो देशमा चाहिँ अहिले नेपालमा चाहिँ पछिल्लो समय राजनैतिक दलहरूले शिक्षकहरूलाई, शिक्षक सङ्गठनहरूलाई भनौँ अभिभावकहरूलाई दमन गर्ने गरी प्रयोग गरेको हो जस्तो लाग्छ तपाईँलाई?
राजनैतिक दलहरूले, राजनैतिक शक्तिहरूले परिवर्तनका लागि शिक्षकहरूलाई बेला बखतमा प्रयोग गरे हो, तर त्यसलाई मैले प्रयोगको रूपमा पनि लिँदिनँ, किनभने देशको परिवर्तन शिक्षकको पनि दायित्व हो। शिक्षक आफै पनि त नागरिक हो नि। परिवर्तनका लागि लाग्यौँ हामीले, त्यसको हामीलाई गर्व छ। 46को आन्दोलनमा पनि हामी लागेकै हो, 45-46को आन्दोलनमा पनि, 62-63को आन्दोलनमा पनि लागेकै हो। पञ्चायतकालमा जेल बसेको पृष्ठभूमिबाट आएका मान्छेहरू हामी अहिले नेतृत्वमा छौँ। त्यसलाई हामीले एउटा ऐतिहासिक गर्वको रूपमा लिन्छौँ। उनी राजनीतिक दलले हामीलाई उपयोग गरे भन्ने अर्थमा हामी लिँदैनौँ। तर राजनीतिक दलले के सम्झिनुपर्छ भने यत्रो परिवर्तनमा सँगसँगै हिँडेको शिक्षक परिवर्तनपछि अपमानित अवहेलित गर्नु न्यायिक छ कि छैन? उनीहरूका माग मुद्दाहरू सम्बोधन गर्नुपर्छ कि पर्दैन? उनीहरूको आवाज सुनिनुपर्छ कि पर्दैन भनेर राज्यले सोच्नुपर्छ। हामी त्यही आग्रह गरिरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। सङ्घीय शिक्षा ऐनका सन्दर्भमा मैले सोध्न छुटाएको तपाईँलाई भन्नै पर्ने के छ?
र अन्त्यमा म के भन्न चाहन्छु भने आम थायी शिक्षक साथीहरू, अस्थायी प्रकृतिका साथीहरू, राहत, साबिक उच्च मावि, शिक्षण सिकाइ अनुदान, बालकक्षा, प्राविधिक धार, विशेष शिक्षा लगायत र निजी स्रोतका संस्थागत विद्यालय शिक्षक लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मूलभूत सरोकार र माग मुद्दाहरू सम्बोधन गरोस्। शिक्षकको स्वाभिमानको रक्षाका खातिर र ट्रेड युनियन अधिकारको बहाली, एउटा वैचारिक आस्था राख्ने स्वतन्त्रताको बहाली त्यसको गर्ने ढङ्गबाट नेपाल सरकारले शिक्षा ऐनमा संशोधन गरोस् र पेश गरोस्। त्यो खालको शिक्षा ऐन आओस् भन्ने कामना गर्छु। राज्यलाई त्यो सद्बुद्धि आओस् भन्ने पनि कामना गर्छु। र अब नेपाल शिक्षक महासङ्घ आन्दोलनको क्रममा छ, यसमा तपाईँ मिडियाहरूले पनि हाम्रो मर्का बुझिदिनु हुन आग्रह गर्दै तपाईँको लोकप्रिय मिडिया मार्फत नेपाल शिक्षक महासङ्घका विचारहरू मैले सम्प्रेषण गर्ने मौका पाएँ। यहाँप्रति पनि विनम्रतापूर्वक आभार प्रकट गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल शिक्षक महासङ्घका केन्द्रीय महासचिव लक्ष्मीकिशोर सुवेदीसँग संसदमा दर्ता भएको सङ्घीय शिक्षा ऐनका सन्दर्भमा कुराकानी गऱ्यौँ। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।